बागलुङ जैमिनी नगरपालिका अन्तर्गत बिजुवा, सहराते, ठेउले लगायतका ठाउँहरूमा बाढीले ठुलो क्षति पुर्याएर अरबौंको नोक्सानीमा त्यहाँका किसानहरू पर्नु परेको छ। सरकारले उचित पहल गर्नको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी गलकोट एरियामा धरमखोला, बुर्तिबाङ आसपासका क्षेत्रहरूमा समेत क्षति पुर्याएको छ र क्षतिबाट विस्थापित भएका नागरिकहरूलाई उचित व्यवस्थापन गर्नको निम्ति पनि नेपाल सरकार समक्ष सामान्य सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
जैमिनी नगरपालिका 9 पैयुथन्थापमा परेको वर्षाले सामुदायिक सरातेको 12 किलोवाट विद्युत ध्वस्त पारेको छ। 8वटा सिँचाइका कुला मुहानहरू बगाएको छ। 6वटा खानेपानीका मुहान बाढीले ध्वस्त पारेको छ। गोठ दुईटा बगाएको छ र दुईटा गोठ आउँदा एउटा गोरु पनि मरेको छ। 150 रोपनी खेत बगाएको छ। 2वटा पुल बगाएको छ र 3वटा मोटर बाटाहरू पहिरोले ध्वस्त पारेको छ।
सम्माननीय सभामुख महोदय, बागलुङ र पर्वतका विभिन्न ठाउँहरूमा ठुलो बाढी आएर गम्भीर क्षति पुगेको छ। पर्वत मोती गाउँपालिका लाङदीमा पहिरोले पुरिँदाखेरि छविलाल विश्वकर्मा र विष्णुमती विश्वकर्माको मृत्यु भएको छ। मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, बागलुङ जैमिनी नगरपालिका अन्तर्गत बिजुवा, सहराते, ठेउले लगायतका ठाउँहरूमा बाढीले ठुलो क्षति पुर्याएर अरबौंको नोक्सानीमा त्यहाँका किसानहरू पर्नु परेको छ। सरकारले उचित पहल गर्नको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी गलकोट एरियामा धरमखोला, बुर्तिबाङ आसपासका क्षेत्रहरूमा समेत क्षति पुर्याएको छ र क्षतिबाट विस्थापित भएका नागरिकहरूलाई उचित व्यवस्थापन गर्नको निम्ति पनि नेपाल सरकार समक्ष सामान्य सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यथिति, भ्रष्टाचार, भद्रगोलमा हिँडिरहेको अहिलेको सरकारले आदरणीय व्यक्तित्व कमरेड पुष्पलालले अगाडि बढाएका राष्ट्रियता, जनतन्त्र र जनजीविका विषयहरूलाई ग्रहण गर्न पनि हार्दिक अपिल गर्दछु। राजनीतिमा देश र जनताप्रति समर्पित कमरेड पुष्पलाल र बीपी कोइरालाको सिको गर्न तथा उहाँहरूको अधुरा एवं बाँकी सपना पुरा गर्नको निम्ति सरकारले ठोस कार्यक्रम ल्याउन पनि सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, माननीय देवेन्द्र पौडेलजीले उठाइहाल्नुभयो, बागलुङको क्षेत्र नम्बर 2 मा आषाढ 25 गते आएको ठुलो बाढीले त्यहाँ चाहिँ जैमिनी नगरपालिका 9 पैयुथन्थापमा परेको वर्षाले सामुदायिक सरातेको 12 किलोवाट विद्युत ध्वस्त पारेको छ। 8वटा सिँचाइका कुला मुहानहरू बगाएको छ। 6वटा खानेपानीका मुहान बाढीले ध्वस्त पारेको छ। गोठ दुईटा बगाएको छ र दुईटा गोठ आउँदा एउटा गोरु पनि मरेको छ। 150 रोपनी खेत बगाएको छ। 2वटा पुल बगाएको छ र 3वटा मोटर बाटाहरू पहिरोले ध्वस्त पारेको छ। अब यो भइसकेपछि अब सामान्यतः ती पीडित जनताले के सोध्छन् भने हाम्रो मान्यजीहरू चाहिँ संसदमा हुनुहुन्छ, त्यहाँ चाहिँ कुरा उठाएपछि यहाँ खानेपानीको समस्या समाधान हुन्छ, भत्किएका मोटरबाट पनि बनिहाल्छन्, अनि खानेपानीको नि व्यवस्था हुन्छ, अनि त्यो विद्युत पनि भइहाल्छ भन्ने त्यस खालको जनताको आशा हुन्छ। त्यसो हुनाले 25 गतिको यो घटनालाई अहिले भन्न किन पर्यो भने लगत्तै चाहिँ संसद बन्द भयो। त्यस कारणले सभामुखज्यू माध्यम सम्बन्धित निकायले खानेपानीको समस्या अब मोटरबाटै ध्वस्त भएपछि त्यहाँ ध्वस्त भएको छ, विद्युत गएर त्यहाँ अँध्यारो भएको छ। त्यस हुनाले सरकारले युद्ध स्तरमै त्यतातिर ध्यान पुऱ्याओस् भन्ने म अनुरोध गर्दछु। अर्को कुरा, यहाँ चाहिँ संसद भनेको त सार्वभौम सत्ता सम्पन्न थलो हो। त्यस अन्तर्गत समितिले गरेका निर्णय संसदबाटै र चाहिँ सरकारको नेतृत्व गर्नेहरूले नै तोडमोड गर्ने, छलछाम गर्ने, बदमासी गरिसकेपछि यो लोकतन्त्रको औचित्य छैन, संसदको औचित्य छैन भन्नेलाई बल कसले पुऱ्याएछ? गणतन्त्र विरोधीले पुऱ्याएका छन् लोक।